म त्यहाँबाट सुरुवात गर्न चाहन्छु। यो कार्यक्रमको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। राज्यको विभिन्न तहमा रहने मान्छेहरू, सार्वजनिक जवाफदेहिताको पदमा बस्ने मान्छेहरूलाई जसरी पारदर्शिता आवश्यक ठानिन्छ, कुनै पनि संस्थाको चाहिँ नियमनकारी निकायमा रहने, संस्थाको गभर्निङ टिममा रहने पदाधिकारीहरूको लागि पनि त्यो महत्त्वपूर्ण हुन्छ। त्यस अर्थमा यो आय व्यय सार्वजनिक गर्ने भन्ने कार्यक्रमको विशेष अर्थ छ। तपाईँले चाहिँ यो उदारता र यो चाहिँ एउटा जिम्मेवारी बोध देखाउनु भएको छ, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सम्मानित हुने साथीहरूलाई उहाँहरूले पुर्याउनु भएको योगदानको लागि व्यक्तिगत हिसाबले र जिल्ला सुरक्षा समितिको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी अलि फरक सन्दर्भमा बाहिर थियौँ। यो कार्यक्रमको सन्दर्भमै एकचोटि आइदिनु पर्यो भनेर साथीहरूको खास गरी अध्यक्षज्यू र महासचिवज्यूको विशेष आग्रहलाई अन्यथा र अनदेखा गर्न नसकेका हुनाले हामी समय व्यवस्थापन गरेर उपस्थित छौँ। म धेरै समय लिन्न साथीहरूको। यो कार्यक्रमको लागि समग्र व्यवस्थापनका लागि तपाईँलाई धन्यवाद छ। खास गरी चितवनमा तपाईँहरूले होटल सङ्घको तर्फबाट जे जे कार्यक्रमहरू गर्नुभएको छ, लगभग लगभग सबै कार्यक्रमहरूमा हामी सहभागी छौँ, हामी साक्षी छौँ र हामी सुसूचित छौँ। तपाईँले के गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ, के भइरहेछ भन्ने विषयमा समग्रमा तपाईँहरूको क्रियाशीलता, तपाईँहरूको लगाव र तपाईँहरूको सृजनशीलताप्रति हामी कृतज्ञ छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब एउटा कुरा हुन्छ साथीहरू, तपाईँ अब अलि उसको हिसाबले सङ्घको साथीहरू हुनुहुन्छ, यहाँ नेतृत्वदायी भूमिकामा रहने साथीहरू हुनुहुन्छ। झुट्टोसँग गरिएको इमान के अरे प्रशंसाभन्दा, झुट्टो प्रशंसाभन्दा इमान साथ गरिने आलोचना कहिलेकाहीँ हितकर हुन्छ। जे गरिरहनु भएको छ धेरै राम्रो गरिरहनु भएको छ भनेर मैले भने, मैले व्यक्तिगत हिसाबले साथीहरूलाई आजको सन्दर्भ एक दुईवटा कुरा चाहिँ स्मरण गराउनु पर्ने हुन्छ। सधैँभरि प्रशंसाको बाढी मात्रै लगाएर अर्थ हुँदैन। सौरा चितवनको पहिचानसँग जोडिएको विषय, जोडिएको क्षेत्र र भूगोल हो। यहाँ तपाईँ के गर्नुहुन्छ, एउटा साधारण सामान्य खालको होटल अथवा रेस्टुरेन्टमा काम गर्ने कर्मचारीले कस्तो व्यवहार देखाउँछ, कस्तो संस्कार देखाउँछ, कति मर्यादित व्यवहार गर्छ भन्ने कुराले सिङ्गो चितवनको र देशको चाहिँ पर्यटन क्षेत्रको मानकको रूपमा त्यसले काम गरिरहेको हुन्छ। मैले धेरै एक दुईवटा इस्यु साथीहरूलाई बताएको छु। प्रश्न होटलको मात्रै होइन, होटलसँग जोडिएको यो इकोसिस्टममा जोडिने अन्य साथीहरूको सन्दर्भ पनि छ। तपाईँहरूसँग जोडिने स्टेक होल्डरहरूले गरिरहेको व्यवहार एकचोटि इन्ट्रोस्पेक्ट गर्न जरुरी छ, एकचोटि गहिरो गरी त्यसलाई निहाल्न जरुरी छ। त्यो सफारीको लागि आएको एउटा पर्यटक, आन्तरिक पर्यटक, त्यो सफारीको अफिसमा जाँदा उसले बेहोर्नु परेको अपमानजनक व्यवहार पत्रिका के अरे त्यो सामाजिक सञ्जालमा बाहिर आएको छ। करिब 2 महिना अगाडिको कुरा हो। मैले यहाँको चाहिँ साथीहरूलाई कुरा गरेको छु, त्यो भिडियो नै पठाइदिएको छु, त्यो फोटो पठाइदिएको छु। मैले उहाँहरूलाई त्यतिखेर भने, यो तपाईँहरूले हेर्ने हो कि हामीले हेर्ने हो? यदि तपाईँहरूले हेर्नुभयो भने हामी अगाडि आउनु पर्ला भनेर मैले भने। त्यसपछि अर्को दिन एउटा बिल सार्वजनिक भएको छ, जहाँ एउटा मोमो खाएको मोमोको बिल चाहिँ अत्यधिक सामान्य खालको उसमा मोमोको बिल भनेर बाहिर आएको छ। त्यो कुरा पनि बाहिर आएको छ। सँगसँगै यहाँका अरू केही कुराहरू छन्। यो तपाईँहरू नेतृत्वदायी भूमिकामा रहने साथीहरूले हेर्नुपर्ने कुराहरू। साथीहरू नेतृत्वमा हुनु, नेतृत्वमा रहिरहनु र नेतृत्वले अपेक्षा अनुसारको व्यवहार गर्नु फरक फरक कुरा हो। तपाईँहरू राज्य हो, सबै कुरा प्रहरी र प्रशासनलाई देखाएर मात्रै हुँदैन। सबभन्दा पहिला आफ्नो भूमिकामा आफू पारङ्गत हुनु पर्यो, आफू क्लियर हुनु पर्यो। आफ्नो जग, आफ्नो धरातल बलियो भने मजासँग औँला उठाउने नैतिक साहस हुन्छ। त्यसैले तपाईँलाई आग्रह छ, सौरामा देखिएका केही विकृतिहरू मैले प्रतिनिधिमूलक एक दुईवटा कुरा भने, हामीसँग केही सूचनाहरू आएका छन्। यहाँको चाहिँ त्यो दोहोरी सोरीको कारणले गर्दा पल्युसन भयो भन्ने पनि कुरा छ। र अझ खतरनाक, मैले त यो भन्दै मैले तपाईँहरूलाई एउटा रोग, यहाँको संस्कार, यहाँको मर्यादा, समग्र हस्पिटालिटी सेक्टरमा एउटा रोग भित्रिन थालेको छ जस्तो लाग्छ। त्यसलाई नियन्त्रण गर्न सकेनौँ भने त्यसको धब्बाले हामीलाई सधैँभरि लखेटिरहन्छ। त्यो कुरा ख्याल गर्नुहोला। व्यवसायमा प्रतिस्पर्धा जहाँ पनि हुन्छ, हरेक ठाउँमा हुन्छ प्रतिस्पर्धा, हरेक ठाउँमा प्रतिस्पर्धा हुन्छ, तर प्रतिस्पर्धाको तह र तरिका हुन्छ। हामीले केही समय अगाडि हामी कहाँ त्यस्तै खालको कुराहरू आयो, फलानु ठाउँमा यस्तो भएको छ, फलानु होटलमा यस्तो भएको छ, यहाँ यस्तो भएको छ, त्यहाँ त्यस्तो भएको छ भन्ने कुरा मैले साथीहरूलाई त्यतिखेर भने। एउटा इक्जाम्पल पनि मैले दिएको थिएँ। मलाई यस्ता कुराहरू चाहिँ सन्दर्भवश बाहिर भइ आइहाल्छ, अघि मैले भनौँ कि भनौँ भनेर भनेको थिएँ, त्यो अहिले राखेँ। एउटा व्यवसायीले अर्को व्यवसायीलाई खुइलाउन थाल्यो भने समग्रमा नतिजा के हुन्छ भन्ने पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्योभन्दा खतरनाक प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा केही पनि हुँदैन। हामीले भनेका छौँ, हेरौँ त, त्यसो भने सबै ठाउँ हेरौँ, सबै ठाउँ प्रहरी पठाउनुपर्छ, होटल होटलमा प्रहरी गएर चाहिँ सबै ठाउँमा चेक जाँच गर्न थाल्यो भने भोलि यहाँ आउने पर्यटकहरूको गति के हुन्छ? फलानु ठाउँमा यस्तो छ, उसकोमा यो छ, उसकोमा यो छ भनेर खुइलाउने प्रवृत्ति जुन छ त्यो खतरनाक छ। त्यसले त कस्तो लाग्छ भने एकजना गरिब वृद्ध चाहिँ भगवानको भक्त थिए, सुनिरहनु भएको छ तपाईँहरूले, त्यो सन्दर्भ ठ्याक्क लाग्छ यहाँ। त्यो चाहिँ नहोस् भन्नको लागि मैले तपाईँलाई यो राख्नै पर्ने हो। आज म क्रिटिकल भगवानको भक्ति थिए, भक्ति भावमा चाहिँ लिप्त थिए, सधैँभरि हरे राम हरे कृष्ण भन्ने, श्रीमतीले सधैँभरि गाली गर्थिन्, हरे राम हरे कृष्ण भन्दा भन्दै जिन्दगी गइसक्यो, चुइने छानो टाल्नु छैन, बच्चा बच्चीलाई राम्रो स्कुलमा पढाउनु छैन, बिजोग भइसक्यो, घर चलाउनु घर धन्दा चलाउनु मलाई गाह्रो भयो भनेर भन्दा ठिक छ भगवान्ले हेर्नुहुन्छ। भोलिपल्ट गएर उनले भगवान्को तपस्या गरे, भगवान् साक्षात्कार चाहिँ प्रभावित, भगवान् प्रभावित भएर साक्षात्कार रूप दिनु भन्नु भन के माग्छौ, म तिम्रो तपस्याबाट म प्रतिको समर्पणबाट प्रभावित भएँ, जे माग्छु त्यो दिन्छु भन भनेर भन्दा ती वृद्धलाई चाहिँ, ती वृद्ध भक्तलाई एकदम कन्फ्युजन भयो, के गर्ने के गर्ने भन्ने भयो। प्रभु 24 घन्टाको समय पाऊँ, घर गएर बुढीसँग सल्लाह गरेर आएर जवाब माग्छु, फेरि 24 घन्टाको मोहलत पाऊँ हजुर भनेछ। भगवान्ले तथास्तु भन्नु, ठिकै छ, भोलि यही बेलामा तिमी जतिखेर मलाई चाहिँ ध्यान गरेर मेरो चाहिँ तपस्या गरेर मलाई चाहिँ अपेक्षा गर्छु त्यतिखेर त्यति बेला म साक्षात्कार तिमीलाई रूप त्यो रूपमा म चाहिँ आउँछु भनेर भनेपछि भोलिपल्ट त्यही टाइममा त्यो मान्छे आयो। बेलुकी घरमा गएर भन्यो श्रीमतीसँग, ए बुढी के गर्ने होला, भगवान्ले त जे माग्यो त्यही दिन्छु भन्नुभएको छ, जे चाहियो तिमीलाई त्यही दिन्छु, जिन्दगीभरि तिमी मेरो चाहिँ भक्तिभावमा लगायो, जे चाहियो त्यही दिन्छु भनेर भन्दा अनि अन्तिममा श्रीमतीले भनिन्, एहे त्यसो भने त तिन तले घर मागा बुढा भनिन्। हो बुढी, तर भगवान्ले अघिल्लो दिन साथीहरू एउटा शर्त राख्नु भएको थियो, तिमीले जे पाउनेछौ वृद्ध मानव, तिमीले जे पाउनेछौ जे मागे पनि दिन्छु, म वचनबद्ध भएँ, तिमीले जे मागे पनि दिन्छु, तर एउटा कुरा विचार गर, तिमीले जति पाउँछौ नि तिम्रो छिमेकीले त्यसको ठिक दोब्बर पाउनेछ भनेर शर्त राख्नु भएको थियो भगवान्ले। श्रीमतीले एउटा घर मागौँ भन्छन्, झस्ल्यास हुन्छ, होइन बुढी छिमेकीलाई दुईटा घर, हुन्न हुन्न यो त हुँदैन, 5 किलो सुनको डल्लो मागौँ न श्रीमती भन्छन्, झर्लक्क यता सम्झिन्छ, यता 10 किलो 10 करोड पैसा मागौँ न भगवान्सँग, जे माग्यो दिइहाल्नुहुन्छ भनेर भन्यो। दुईजना बसेर छलफल गरिरहेछन्, यता सम्झ्यो आफू 10 करोड यता 20 करोड। अन्तिममा रातभरि छटपटी भयो, के गर्ने कसो गर्ने, दुईजनाको बिचमा सहमति भएन र श्रीमतीले अन्तिममा भने, हेर बुढा जाऊ, भोलि त भगवान्लाई चाहिँ प्रतिज्ञा तपस्या गर्नै पर्छ भनेको समयमा जाऊ माग, तर एउटा कुरा विचार गर बुढा, जिन्दगीभरि भगवान्को भक्तिभावमा लाउने हामीले पाउने भन्दा उता दोब्बर चाहिँ हुँदै हुँदैन, सक्छौ भने ठेगान लाउने गरी माग भनेर श्रीमतीको आदेश लिएर ती वृद्ध त्यही ठाउँमा गए, तपस्या गरे, भगवान् आउनुभयो। ल भन के माग्छौ भन्दा ती वृद्धले भने, प्रभु कृपा गरेर मेरो एउटा आँखा लगिदिनुहोस्, प्रभु कृपा गरेर मेरो एउटा आँखा लगिदिनुहोस् ताकि मेरो छिमेकीका दुईटै आँखा जाउन्। आज चाहिँ छनक हेर्दाखेरि, छनक एक दुईवटा घटनाको कुरा म पछि साथीहरूलाई पर्सनली आवश्यक पऱ्यो भने कुरा गरौँला। छनक हेर्दाखेरि मेरो एउटा आँखा लगिदियो ताकि छिमेकीका दुईटै आँखा जाउन् भन्ने तहको अस्वस्थ प्रतिस्पर्धा हामी देखिरहेछौँ। त्यो भएर तपाईँहरूलाई आग्रह छ, अनुरोध छ, सबै चिज राज्यलाई मात्रै अपेक्षा गरेर हुँदैन, आफूले व्यावसायिक क्षेत्रले निर्वाह गर्नुपर्ने सबै भूमिका आफूले निर्वाह गर्ने। त्यसपछि हामीलाई त तपाईँले मजासँग प्रश्न उठाउने हो, मजाले प्रश्न उठाउने हो, हामी जवाफ दिन तयार छौँ, प्रश्नको कठघरामा उभिन हामी तयार छौँ। तपाईँलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, चितवनमा कुनै पनि कर्मचारी सुरक्षाकर्मी कसैले होटल व्यवसायमा अनावश्यक दबाब, टर्चर, बार्गेनिङ गरेको कुरा छ भने ल्याउनुहोस्, हामी एक घन्टामा त्यसको चाहिँ समाधान दिन्छौँ। ल, त्यो प्रतिबद्धता मेरो हो। तर त्यो भन्दै गर्दा तपाईँहरूले आफ्नो व्यावसायिक जिम्मेवारी र भूमिका चाहिँ बिर्सिनु भएन। सजिलो हुन्छ नि, अहिले त सजिलो पनि छ। कुनै कर्मचारीले यो घुसिया भनिदिएपछि हुन्छ, सुरक्षाकर्मीलाई यसले पैसा माग्यो भनिदिएपछि हुन्छ। त्यो भ्रममा चाहिँ नपर्नु होला। हामी क्लियर छौँ, कमसेकम हामी एकदमै क्लियर छौँ, हाम्रो टिम क्लियर छ। हामी गलत हुन दिँदैनौँ, गलत गर्दैनौँ, हाम्रो टिमबाट पनि गलत हुन दिँदैनौँ। बाहिरको कुराहरू पनि हामी चाहिँ अब नियमनको हिसाबले हामी अगाडि आउनु पर्यो भने अलि अप्ठ्यारो हुन्छ। त्यो चाहिँ मैले चुनौतीको भाषामा तपाईँहरूलाई भने, मैले उहाँहरूलाई भनेको छु, एउटा सार्वजनिक सुनवाई गर्नुहोस्, सौराहामा सार्वजनिक सुनवाई गरौँ, जति होटल व्यवसायी हुनुहुन्छ सबै आउनुहोस्, जति रेस्टुरेन्ट व्यवसायी हुनुहुन्छ तपाईँहरू आउनुहोस्, जति टुर गाइडवाला त्यो के अरे त्यो सफारी लगायत हात्ती सफारी, जिप सफारी जो जो हुनुहुन्छ आउनुहोस्, बसेर मजासँग चाहिँ सार्वजनिक सुनवाई गरौँ, इस्यु त्यहाँ निकालौँ। हामीले गर्नुपर्ने कुरा छन् भने हामीले के के गर्न सकिन्छ हामी गर्छौँ। तर तपाईँहरूको त्यो सरकारवाला सबै जिम्मेवार हुनुपर्ने चाहिँ देखिएको छ। मैले दुई तिनवटा उदाहरण तपाईँलाई दिएँ, एउटा कुरा चाहिँ लुकाएर राखेको छु। यो जुन मैले एउटा घटना बताएँ, वृद्ध चाहिँ बाको कुरा, त्यो मैले लुकाएर राखेको छु। कुनै दिन आवश्यक पर्यो भने भनौँला। त्यो भनेको खतरनाक हुन्छ यो हस्पिटालिटी सेक्टरमा, अरूलाई अर्को व्यवसायलाई खुइलाउने खालको, अर्को व्यवसायका कुराहरूलाई लगेर संवेदनशील निकायमा यस्तो छ र उस्तो छ भनेर भन्न थालेपछि यदि तपाईँहरूले हामीलाई राम्रो गर्दैन। यो मैले समग्र यो सौराहा क्षेत्रको होटल र रेस्टुरेन्ट क्षेत्र, खास गरी हस्पिटालिटी सेक्टरको, यसको टुरिज्म सेक्टरको चाहिँ मर्यादा, यसको सम्मान, यसको गरिमा बढाउनका खातिर मैले तपाईँलाई यो कुरा गरेँ हुँ। एउटा कुरा विचार गर्नुहोला, तपाईँहरूलाई चाहिँ प्रश्न उठ्यो भने हामी अछुतो रहँदैनौँ, विचार गर्नुहोस्। हामीमाथि प्रश्न उठ्यो भने तपाईँहरू अछुतो रहनुहुन्न। यो भनेको यस्तो इन्टरकनेक्टेड चिज हो। यो आरोप र आलोचना सजिलो हुन्छ, जिम्मेवारी र जवाफदेहिता अलिकति गाह्रो हुन्छ। हामी तपाईँहरूसँग त्यो खोज्छौँ। तपाईँहरू राज्य नै हो, राज्यको सहयोगी हो, राज्यको सारथी हो, राज्यको सहयात्री हो तपाईँहरू। तपाईँहरूसँग तिनवटा चिज छ, डन्डा पनि छ, प्रश्न गर्ने हो तपाईँले हामीलाई, स्टेक होल्डर हो, राज्यको नीति कानुनलाई चाहिँ कार्यान्वयन गर्ने स्टेक होल्डर र स्टेट होल्डर पनि हो। अस्ति नै मैले बताएको थिएँ कता, राज्य स्टेट होल्डर हो, तपाईँ स्टेट हो, स्टेक होल्डर हो, महत्त्वपूर्ण सरोकारवाला हो, र तपाईँहरूसँग स्टिक होल्डर पनि हो, छडी पनि छ तपाईँहरूसँग। व्यवसायी साथीहरूले भन्नु पर्यो, एसपी साहब, सिडिओ साहब, यो किन भएन, यहाँ गलत भएको छ भनेर भन्नुहोस्। त्यो तपाईँको चाहिँ जिम्मेवारीको छडी खान तयार छौँ हामी। हामी त एकदम क्लियर छौँ साथीहरू, एकदमै क्लियर छौँ। काहीँ समस्या छन्, काहीँ विकृति छन्, काहीँ गलत खालका अभ्यासहरू छन् भने ल्याउनुहोस्, बसौँ, पर्गेलौँ, छलफल गरौँ, समाधान गरेर जाउँ। यदि सौराहाको चाहिँ यो समग्र चाहिँ पर्यटन क्षेत्रमा मान्छेहरूले मनपरी बोलिदिने, मनपरी आरोप लगाइदिने, मनपरी आलोचना गरिदिने खालको त्यो संस्कार र संस्कृति हामी बस्न दियौँ भने त्यसले अहिले प्रश्न गर्नेलाई त सजिलो होला, अन्तत त्यो प्रश्न जसले प्रश्न गरिरहेको हुन्छ उसैप्रति तेर्सियो भने परिस्थिति अप्ठ्यारो अवस्थामा जान्छ। मलाई लाग्छ पहिलोचोटि म तपाईँहरूलाई आज अलिकति क्रिटिकल कुरा गरिरहेको छु, त्यसको पछाडिको अर्थ र अन्तर्य बुझ्नु होला। हामी त फिरन्ते मान्छे हौँ, 2-4 6 महिना 1 वर्ष बस्छौँ, हामी आउँछौँ जान्छौँ। तपाईँहरू यहीँको हो, यहाँको माया, यो व्यवसायको माया र यहाँ तलमाथि हुँदाखेरि तपाईँलाई जति पोल्छ नि अरूलाई पोल्दैन। त्यसैले फेरि पनि भने झुट्टो प्रशंसाभन्दा इमान साथ गरिने आलोचना हितकर हुन्छ भनेर मैले आज अलिकति आलोचना गरेँ। ती कुरामा तपाईँको ध्यान जाओस्। कार्यक्रम राख्नुभयो, हामीलाई बोलाउनु भयो, साथीहरूलाई धेरै धेरै धन्यवाद छ। हामी आज अलि अलि समयको चापमा छौँ। यसै पनि के छ र, संस्थाको ब्यानरभित्र बस्ने कुराको कुरा मात्रै नभएदेखि तपाईँहरूसँग सँगै नै छौँ, हामी सँगै नै छौँ। धेरै औपचारिकताको आडम्बर हामीलाई जरुरी हुँदैन। अनौपचारिक तहमा पनि कुनै पनि बेला एज एन्ड when needed भन्छ नि, हामी तपाईँहरूसँग छौँ। यति कुरा राख्दै यो कार्यक्रममा आयोजना गर्नुहुने साथीहरू, आज चाहिँ पुरस्कृत हुने साथीहरू, हिजोका विभिन्न समयमा तपाईँले चाहिँ सम्पादन गर्नुभएको त्यो चाहिँ उत्कृष्ट र चाहिँ रचनात्मक भूमिकाका लागि होटल सङ्घ चितवनदेखि योसँग जोडिएका सम्पूर्ण साथीहरूलाई, यसका पदाधिकारी महानुभावहरूलाई म व्यक्तिगत हिसाबले र संस्थागत हिसाबले तपाईँलाई पुनः नमन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको सफलता र खास गरी आयव्यय भनेर सनसाइन किल्स the germs भन्छ नि, सबै चिज छर्लङ्ग भयो भने विकृति हुँदैनन् भन्ने जुन सिद्धान्तमा आधारित यो अभ्यास गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मैले फेरि जाँदा जाँदै भनेको छु, एउटा बृहत तहको एउटा सार्वजनिक सुनवाई गर्नुपर्छ। सबै राज्यका निकायले मात्रै गर्नुपर्छ भन्ने छैन, हजुरहरूले आयोजना गर्नुहोस्, तर उपस्थिति सबैको चाहियो, त्यो प्रश्न गर्ने मान्छे चाहियो, प्रतिक्रिया व्यक्त गर्ने मान्छे चाहियो, औँलो ठाडो गराउने मान्छे चाहियो, तर विथ लजिक, विथ प्रुफ। हामी सुन्न तयार छौँ, हामी सुन्न तयार छौँ, गलत छन् भने हामी स्वीकार गर्न तयार छौँ, सुन्न र स्वीकार गर्न तयार छौँ भन्नुको अर्थ सुधार्न पनि तयार छौँ। यो प्रतिबद्धता साथीहरूसँग राख्दै बिदा हुन्छु। नमस्कार।